नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को नेपाली विषय अन्तर्गत रहेको यो 2081 सालको फाइनल इक्जाम अर्थात् बोर्ड इक्जाममा सोधिएको एनइबी द्वारा चाहिँ सोधिएको यो फाइनल इक्जामको चाहिँ क्वेसन पेपर हजुरहरूलाई चाहिँ यहाँ प्रस्तुत गर्दैछु। यदि हजुरहरूले पनि यो क्वेसनहरू क्रमशः यसभन्दा अगाडि कस्ता आएका थिए भन्ने कुरा यसबाट हजुरले बुझ्न सक्नुहुन्छ। यसबाट के फाइदा हुन्छ भन्दा पहिलाका क्वेसन कस्ता थिए र आगामी क्वेसन चाहिँ कसरी आउलान् त भन्ने कुरा केही हामीले चाहिँ मनोविज्ञानमा केही क्रिएट गर्न सक्छौँ। त्यसैले पनि हजुरले चाहिँ यो क्वेसन पेपर हेर्नुहोस् र यसलाई सोल्युसन गर्ने पनि प्रयास गर्नुहोस्। र यदि सोल्युसनकै हजुरलाई भिडियो चाहिन्छ भने मैले क्रमशः अन्य भिडियोहरूमा सोल्युसनको भिडियो पनि लिएर आउने चाहिँ बाचा गर्छु। र अहिले चाहिँ यो भिडियो पनि लामो हुने भएको कारणले गर्दा अहिलेको समयमा चाहिँ मैले यो क्वेसन मात्र प्रस्तुत गरिदिन्छु है त। ल, र एउटा कुरा चाहिँ मैले हजुरलाई के बताउँछु भन्दा यसभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले क्रमशः अन्य विषयका पनि मोडल क्वेसन र प्र्याक्टिसका कुराहरू र एकाउन्ट लगायत अन्य विषयका चाहिँ मैले थुप्रै भिडियोहरू यस युट्युब च्यानलमा अपलोड गरिसकेको छु। यदि हेर्न चाहनुहुन्छ, यदि हजुरले चाहिँ केही सिक्न चाहनुहुन्छ भने त्यताबाट सिक्नुहोला। र मैले चाहिँ प्लेलिस्टबाट हजुरले हेर्नुभयो भने चाहिँ एकदमै सहज हुन्छ है त। ल, अनि अब आजको विषय सुरु गरौँ। र यहाँ परीक्षाको चाहिँ 2081 सेट ए एनइबी ग्रेड 12 2081 अनिवार्य नेपाली नयाँ पाठ्यक्रम अनुसार। र अब समय हाम्रो 3 घन्टा हुन्छ। हामीले 3 घन्टामा चाहिँ एउटा क्वेसन पेपर सक्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हजुरले चाहिँ लेख्दाखेरि चाहिँ एकदमै समयको पनि ख्याल गरेर चाहिँ लेख्नु पर्यो है त। ल, र हाम्रो सायद 25 मार्क्स जतिको चाहिँ हामीलाई व्याकरणै हुन्छ। र पहिलो 1 नम्बरको व्याकरण त हाम्रो फिक्स हो, मैले भनेको छु नि त थम्बनेलमा 25 मार्क्स व्याकरणबाट त फिक्स आउँछ। यानि कि अक्षर संरचना हजुरलाई छुट्याउन आउँदैन भने त्यसको भिडियो चाहिँ मैले डिस्क्रिप्सनमा चाहिँ राखिदिन्छु र यो भिडियोको अन्त्यमा पनि इन्डिङ स्क्रिनमा मैले राखिदिन्छु, त्यसबाट हेर्नुहोला। अथवा यस युट्युब च्यानलको चाहिँ प्लेलिस्टमा गएर नेपाली व्याकरणमा गएर हेर्न पनि सक्नुहुन्छ। र त्यसमा चाहिँ अर्को क्लास 12 नेपाली अल च्याप्टरबाट पनि हजुरले हेर्न सक्नुहुन्छ है त। ल, र अब यहाँ मैले एन्सर भन्दिनतिर चाहिँ लागिनँ है त। ल, अब 2 नम्बरमा हेरौँ। र अक्षर संरचना 1 नम्बरको यो पर्यटकीय र सुन्दर पर्यटकीय यसरी हुन्छ। मैले बुझाइसकेको छु, त्यो हेर्नुहोला। आउँदैन भने कमेन्ट गर्नुहोला, मैले फेरि पनि बुझाउने कोसिस भने गर्छु है त। ल, अनि शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। र यसमा चाहिँ हजुरलाई 6वटा गल्तीहरू दिन्छ र यसलाई सच्याउने हो। 6वटा गल्तीहरू हजुरले चाहिँ सम्झिनु पर्यो। र एउटा ह्रस्व र दीर्घको कुरा आउँछ, एउटा इकार र उकारको कुरा आउँछ, एउटा चाहिँ वर्ण परिवर्तन नै हुन्छ जस्तै। र एउटा चाहिँ यहाँ हेर्नु, नेपाल अनि का, यसलाई चाहिँ जोड्ने के पदयोग र पदवियोगबाट चाहिँ एउटा आउँछ। र एउटा यी ज्येष्ठ यहाँ पनि बिग्रिरहेको छ, यसलाई चाहिँ हजुरले संयुक्त, अनि यिनीहरू चाहिँ बिग्रिरहेका छन्, यसलाई चाहिँ हजुरले सच्याउने है त। ल, अनि 3 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दा एउटा प्रश्नको उत्तर दिनुहोस् भनेको छ। पारिभाषिक शब्द भनेको चाहिँ परिभाषा भएका शब्द हुन्। अनि अनुकरणात्मक भनेका यहाँ कतिवटा भनेको छ, एउटा अनुकरणात्मक शब्दमा चाहिँ यही खुरुखुरुलाई लेख्न सक्छौँ। पारिभाषिक भनेको त अक्षांश भनेको पनि एउटा पारिभाषिक शब्द हो, देशान्तर पनि, अनि वैज्ञानिक अनुसन्धान, यिनी सबै पारिभाषिक शब्द हुन्, किनभने परिभाषा छ नि त। अनुसन्धान भनेको कुनै नयाँ विषयको खोज गर्ने। ल है त। ल, अब यहाँ चाहिँ हजुरले हेर्न सक्नुहुन्छ कि हामी ख नम्बरमा पनि हामीलाई चाहिँ एउटा क्वेसन लेख्ने हो, जहाँ उखान र टुक्का भनेको छ। अब उखान भनेको चाहिँ हुने हार दैव नटार, हुने हार दैव नटार भनेको चाहिँ एउटा उखान हो। अनि यहाँ टुक्का चाहिँ नाक राख्ने भनेर, अनि हुने बिरुवाको चिल्लोपातका यो उखाने हो। अनि टाउको जोगाउने, यिनीहरू चाहिँ के हो भन्दा टुक्का हुन् है त। टुक्काको वाक्यमा प्रयोग पनि गर्ने हो, हजुरले चाहिँ गर्न सक्नुहुन्छ। यदि आउँदैन भने कमेन्ट गर्नुहोला, मैले सोल्युसनको भिडियो चाहिँ ल्याउँछु भनेर भनिसकेको छु। र अब दिएको अनुच्छेदमा चाहिँ रेखाङ्कन गरिएका शब्दको पदवर्ग। अब पदवर्ग छुट्याउने चाहिँ मैले नियमहरू सहितको व्याकरणको भिडियो बनाएको छु। यदि हजुरले चाहिँ हेर्न चाहनुहुन्छ भने यस युट्युब च्यानलको प्लेलिस्टमा गएर नेपाली व्याकरणबाट हजुरलाई चाहिएको जे पनि भिडियो छ व्याकरणको, त्यसैले हेर्नुहोला है त। र यदि केही व्याकरणका भिडियोहरू चाहिँ छैनन् भने कमेन्ट गर्नुहोला, मैले चाहिँ त्यो भिडियो ल्याउने चाहिँ कोसिस भने गर्छु है त। ल, अनि तत्सम र आगन्तुक। अब तत्सम शब्द भनेका के हुन्, आगन्तुक शब्द भनेका के हुन्, तद्भव शब्द भनेका के हुन्, यसको बारेमा त मैले राम्रोसँग अन्य भिडियोहरू बनाइसकेको छु, जुन प्लेलिस्टमा नेपाली व्याकरण भनेर हजुरले देख्न सक्नुहुन्छ। त्यसबाट हजुरले सम्पूर्ण व्याकरणका भिडियोहरू हेर्नुहोला र अझै पनि बुझिन्न भने मैले थप बुझाउने कोसिस गरेर भिडियो त ल्याइहाल्छु भन्दै अब 6 नम्बरमा चाहिँ हामीलाई उपसर्ग भनेको छ, अनि व्युत्पन्न शब्द, अनि तिनको निर्माण भनेको छ, उपसर्ग र प्रत्यय। र यो भिडियो त धेरै विद्यार्थीहरूले हेरिसक्नु भएको छ र हजुर बाँकी रहनुहुन्छ भने हेर्नुहोला। र यसमा चाहिँ उपसर्ग भनेको अगाडि लाग्ने, प्रत्यय भनेको चाहिँ पछाडि लाग्ने भन्ने कुरा त हजुरले सम्झिन पर्यो। र अनि ख नम्बरमा चाहिँ हामीलाई के दियो, समस्त शब्द र द्वित्व शब्दको बारेमा पनि मैले राम्रोसँग भनेको छु, हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। र बुझ्दैन भने मैले सुरुमै भनेको छु कि हजुरलाई चाहिँ यदि सोलुसनको भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। ल, अनि अब चाहिँ एक प्रश्नको उत्तर दिनुहोस् भन्छ, वाक्यमा वर्णन गर्ने, अनि यहाँ चाहिँ एक वचनमा परिवर्तन गर्ने, बहुवचनमा, अनि एक प्रश्नको उत्तर दिने यहाँ सोधेको छ। र वाच्य परिवर्तनको भिडियो त मैले अझै ल्याएको छैन। हजुरले कमेन्ट गर्नुभयो भने सजिलो तरिकाबाट सिकाएर नै मैले चाहिँ वाच्य परिवर्तनको भिडियो चाहिँ ल्याउँछु है त। ल, अनि अब चाहिँ हाम्रो के छ भन्दा सरल वाक्यलाई एउटै वाक्य संश्लेषण। अब वाक्य संश्लेषण र वाक्य विश्लेषणका बारेमा कतिको बुझ्नुभएको छ, यसको बारेमा पनि मैले भिडियो बनाएको छु, जुन यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल, अनि अब क्रमशः यहाँ मैले चाहिँ देखाउँछु। र यहाँ तल 10 नम्बरबाट चाहिँ हामीलाई के आउने हो भन्दा 10 नम्बरबाट चाहिँ हाम्रो बुकको क्वेसनहरू सोलुसनबाट चाहिँ हामीलाई अब चाहिँ क्वेसन आउँछ। र अब हेरौँ अगाडि, यहाँ पनि हेर्न सक्नुहुन्छ। र यसको चाहिँ पुरा यो अनुच्छेद चाहिँ यहाँ दिएको छ। र यसमा मानव अधिकार चाहिँ किन आवश्यक छ भनेको छ, अनि मानव अधिकारको सम्मान कसको सरोकारको विषय हो, हामीले यो हेरेर लेख्ने हो कि। यसमा चाहिँ छोटो एन्सर लेख्नु होला, प्रत्येक क्वेसनको 1 मार्क्स गरेर यसबाट सजिलैसँग 5 मार्क्स त हजुरले प्राप्त गर्न सकिहाल्नुहुन्छ नि। अनि 11 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दा हेर्नुहोस्, अब 11 नम्बरमा चाहिँ बुँदा टिपी सारांश लेख्नुहोस्। यदि बुँदा टिपी सारांश लेख्नुहोस् भनेर हजुरलाई क्वेसन आयो भने सक्नुहुन्छ नै। यदि बुँदा कसरी बुँदा टिप्ने केही ट्रिकहरू छन् कि भनेर हजुरले कमेन्ट गर्नुभयो भने यसको बारेमा पनि मैले भिडियो बनाउँछु। किनभने चाहिँ हजुरले कमेन्ट गर्नुभयो भने मात्र मैले भिडियो ल्याउँछु, किनभने मलाई चाहिँ थुप्रै यस्तै प्रकारका भिडियोहरू ल्याउनका लागि चाहिँ समय लागिरहेको हुन्छ। त्यसैले चाहिँ हजुरलाई जे आवश्यक छ कमेन्ट गर्नुभयो भने त मैले हजुरले चाहेको भिडियो छिटै ल्याउन सक्छु नि त। र अब यहाँ पनि हामीलाई भनेको छ कि कुनै एक प्रश्नको उत्तर दिने हो। यो चाहिँ हामीलाई विज्ञापनको नमुना चाहिँ धेरै पटक विज्ञापन अनि यो व्यापारिक चिठी, यसको बारेमा त मैले भिडियो ल्याइसकेको छु। र सम्पादकलाई चिठी अनि यहाँ कार्यक्रमको बैठकको निर्णय तयार गर्नु, यस्ता महत्त्वपूर्ण यिनी हाम्रो चाहिँ लेखन कार्य, व्यावहारिक लेखन अन्तर्गत पर्छन्। यिनीहरूको बारेमा पनि हजुरले चाहिँ कमेन्ट गर्नुभयो भने मैले ल्याउँछु। व्यापारिक पत्रको त ल्याइसकेको छु र बाँकी चिठीहरू चाहिँ मैले क्रमशः ल्याउँदै पनि छु है त। ल, अनि अगाडि भनेको छ 150 शब्दसम्मको चाहिँ प्रतिवेदन लेख्नुहोस्, सामाजिक सञ्जालको दुरुपयोग शीर्षकमा टिप्पणी लेख्नुहोस्। र धेरैजसो चाहिँ यो सामाजिक सञ्जालको बारेमा चाहिँ लगभग आइरहेको कुरा छ र यसमा चाहिँ एउटा क्वेसन लेख्ने हो, यसको 5 मार्क्स आउँछ, 150वटा शब्द जतिको चाहिँ लेख्नु पर्यो है त। ल, अनि 14 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दा एउटाको व्याख्या गर्नुहोस्। त्यहाँ भनेको छ कि हो त्यो आउँछ, त्यो बिहानको सूर्य चाहिँ छर्दै आउँछ, यो आमाको सपना कविताबाट राखिएको रहेछ। र आमाको सपना हाम्रो चाहिँ यो कविताबाटै एउटा क्वेसन त अनिवार्य आउँछ, फिक्स नै, यो हजुरले फिक्स भनेर पढ्नु होला। र आमाको सपना कविताबाट चाहिँ हजुरलाई त्यहाँ कुनै पनि समस्या छ भने चाहिँ मैले थुप्रै भिडियोहरू ल्याएको छु, हजुरले चाहिँ हेर्नु होला है त। प्लेलिस्टमा गएर नेपाली कक्षा 12 नेपाली भन्ने चाहिँ प्लेलिस्टको शीर्षकमा क्लिक गरेर चाहिँ हजुरलाई चाहिएको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, वास्तवमा सभ्यता भनेको हो जाति भाषा र संस्कृतिको चाहिँ समष्टि हो भनेर पनि हामीलाई आएको छ। र 15 नम्बरमा चाहिँ एउटा कथा दिएर र लगभग हरेक इक्जाममा चाहिँ यो बिराणी दमयन्तीका बारेमा आइरहेको छ। र यो पाठ पनि एकदमै कथा एकदमै सजिलो छ। यसको बारेमा त मैले भिडियो पनि बनाइसकेको छु, हेर्नुभएको छैन भने हेर्नुहोला। र ख नम्बरमा पनि हामीलाई के भनेको छ, यो चाहिँ कुनै एकको उत्तर लेख्ने हो। र अर्को कुरा चाहिँ हाम्रो 16 नम्बरमा चाहिँ मातृत्व कथामा चाहिँ सुबोधले माता ममताका चाहिँ छोरा छोरीलाई हप्काउनु उपयुक्त हो या होइन प्रतिक्रिया दिनुहोस् भनेर यो 4 नम्बरमा आएको छ। र अर्को घनकस्याको उकालो काट्दा पाठबाट चाहिँ एउटा लेखकका सहयोगी बनेर चाहिँ पाटनमा पुगेका भरियाहरू भोलिपल्ट डडेलधुरा जान किन मानेका नमानेका होलान् भनेर यहाँ भनेको छ। यो चाहिँ के भन्छ भन्दा घनकस्याको उकालो काट्दा कथाबाट चाहिँ हामीले व्याख्या गर्ने। यसको बारेमा पनि मैले भिडियो ल्याइसकेको छु। मैले चाहिँ एकदमै छोटो भिडियो ल्याउँछु, तर त्यो भिडियोमा चाहिँ मुख्य मूल भाव के हो त, हरेक इक्जाममा हरेक क्वेसनलाई चाहिँ सहयोग गर्ने चाहिँ गरेर चाहिँ मैले भिडियो ल्याइरहेको हुन्छु। र यो भिडियोमा पनि मैले चाहिँ त्यही कुरा उल्लेख गरेको छु, हेर्नुभएको छैन भने हेर्नुहोला। र 16 नम्बरमा त अब यहाँ के भन्नु भन्दा 16 नभएर 17 नम्बर। र एउटा कुरा मैले हरेक पटक हजुरलाई के भन्छु भन्दा एक चियानबाट 8 नम्बरको एउटा क्वेसन फिक्स आउँछ र 8 नम्बरको आउँछ या त यस्तै अनुच्छेद माथि जस्तै अनुच्छेद दिएर 4 नम्बरमा आउँछ। र त्यसैले चाहिँ हजुरले यो एक चियान चाहिँ एकदमै राम्रोसँग पढ्नुपर्छ है त। र यसको बारेमा मैले भिडियो अब चाहिँ 2-4 दिनमा मैले बनाउँछु। मैले यो भिडियो बनाएको 2-4 दिनमा बनाउने छु। त्यसैले हजुरले चाहिँ त्यो भिडियो हेर्नका लागि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला, किनभने यो एक चियान भनेको एकदमै महत्त्वपूर्ण, यो नेपाली विषयको कक्षा 12 को नेपाली विषयको महत्त्वपूर्ण पाठ नै एक चियान हो। र यो एक चियान चाहिँ लगभग हरेक इक्जाममा आउनु त आउँछ र धेरै जसो 8 मार्क्समा र 4 मार्क्समा पनि आउने क्वेसन हो। त्यसैले चाहिँ हजुरले यो एकदमै महत्त्वपूर्ण हेर्नुपर्छ। र अर्को चाहिँ स्टिभेन विलियम हकिङ भनेर चाहिँ यो एउटा प्रश्नको बारेमा आएको छ। र अन्तिममा चाहिँ हामीलाई 250 शब्दको चाहिँ निबन्ध लेख्न भनेको हुन्छ, जहाँ चाहिँ 8 मार्क्सको वन जङ्गलको महत्त्व, स्वास्थ्य, खाना, स्वास्थ्य जीवन आदि चाहिँ आउँछ है त। ल अब चाहिँ यो भिडियोमा चाहिँ मैले सम्पूर्ण यो कक्षा 12 को चाहिँ नेपालीको प्रश्नपत्र चाहिँ हजुरलाई प्रस्तुत गरिसकेको छु। र यसमा चाहिँ कुनै समस्या सोलुसनको भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला र के कस्ता भिडियोहरू आवश्यक छन् त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला र भिडियो मन परे साथीलाई सेयर गर्नुहोला, किनभने मैले पटक पटक भनिरहेको हुन्छु कि आफूले मात्र सिक्ने होइन कि सिक्दै सिकाउँदै गर्ने बानीको चाहिँ विकास गर्नुपर्छ, जसले गर्दा चाहिँ हाम्रो नलेजमा चाहिँ इन्क्रिज हुन्छ। त्यसैले चाहिँ हजुरले चाहिँ यो कुरालाई मनन गर्दै साथीलाई सेयर गर्नुहोला र यस्तै प्रकारका भिडियोका लागि चाहिँ सब्सक्राइब गर्न भने नभुल्नुहोला र एक लाइक गर्न पनि नभुल्नुहोला है त। ल यति भन्दै म पनि यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।